चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा, मनलाई खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, प्रेम छ अगाध प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट पूर्णिमा हुँ। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट पूर्णिमा हुँ। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। छु म समयको निम्ति बितेथ्यो जो रहँदा पापमा। दुखी छु म समयको निम्ति बितेथ्यो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
धेरै धन्यवाद। साथीहरू, हजुर जुन जुन यस्तो आयो परमेश्वरको निम्ति जिउने मौका पाएका छन्, एक
यहाँ बस्नु भाइ, यहाँ बस्नु।
धन्यवाद।
उपस्थित सबै दाजुभाइ अनि दिदीबहिनीहरूलाई ख्रीष्ट येशूमा मेरो जय मसीह।
जय मसीह।
र आज यहाँ भेला हुनुको हामी सबैलाई थाहा छ।
मभन्दा पनि अब बलराम भाइ यहाँ हुनुहुन्छ, उहाँले अलिकति आफ्नो आमाको विषयमा भन्न राम्रो हुन्छ। पहिला कतिजना छोरीहरू, कतिजना छोराहरू, कतिजना नाति नातिनाहरू, एउटा सानो परिचय उहाँले दिनुभयो भनेदेखि अनि त्यसपछि हामी फेरि छोटोमा छोटो सेवा धन्यवाद।
बस्नुभयोलाई धेरै धेरै धन्यवाद।
त्यहीँ छ सिट, त्यतै छ, त्यहीँ बस्नु भयो।
हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तहरू, नातेदारहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
साँच्चै यो समय एउटा सांसारिक रूपमा दुखान्त घटना हो, तर अब प्रभुको इच्छा नै यही थियो र प्रभुले यो समयसम्म आमालाई यो धरतीमा राख्नुभयो र उहाँले गर्नुभएको दुःख, उहाँले गर्नुभएको कष्टलाई सम्झिने एउटा अवसर पनि मलाई प्राप्त भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुलाई चिन्नुभयो, त्यो नै सबैभन्दा खुसीको कुरा चाहिँ मेरो लागि त्यो छ। मेरो प्रार्थना पनि त्यही थियो र परिवारका सबै सदस्यहरूले चिनुन् भन्ने चाहिँ मैले बारम्बार प्रार्थनामा चाहिँ राखिसकेको थिएँ र प्रार्थना पनि गरिराखेको थिएँ। तर परिवारका अरू सदस्यहरू आउन सक्नु भएन, तर आमा अहिले विश्वास गर्न सक्नुभयो। र विशेष गरिकन यहाँ ज्ञानी सिमनसिंह बहिनी जो उहाँले चाहिँ प्रभुमा डोर्याउने काम गर्नुभयो, प्रभुका पदहरू है, बाइबलका पदहरू कण्ठ गराउने काम चाहिँ उहाँले गर्नुभएको थियो यहाँ रहँदा बस्दाखेरि। अनि उहाँले प्रभुमा जित्नुभएको निम्ति उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अनि यहाँ आमालाई चाहिँ उत्साह दिनु, बेला बेलामा भेटघाट गर्न प्रायः जसो आइराख्ने हाम्रो तुलसी बा हुनुहुन्थ्यो। उहाँ चाहिँ कहिले दुनोट लिएर आउनुहुन्थ्यो, कहिले सेक लिएर आउनुहुन्थ्यो, अनि कहिले बिस्कुट लिएर जे दिनु चाहिँ उहाँ चाहिँ भेट्न एकचोटि चाहिँ आउनुहुन्थ्यो। किनकि मैले आमालाई देख्न पाइनँ, त्यसो भएर अब आमाको अनुहार हेर्नको लागि भनेर चाहिँ म आउँछु भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। र उहाँले चाहिँ एक किसिमले यो सांसारिक पीडाबाट उहाँले छुटकारा पाउनुभएको छ। अहिले प्रभुको घरमा हुनुहुन्छ र उहाँले धेरै सन्तान पनि जन्माउनु भएको हो। अहिले हामीलाई एउटा दुईवटा हुर्काउन अब कति गाह्रो भएको छ।
आऊ,
हामी चाहिँ अब दुई दाजुभाइ हौँ र दाइले पनि यो संसार छोड्नुभयो, सँगसँगै आमा छोरा नै एक किसिमले सँगसँगै बसिबस्नुभयो।
त्यसलाई लिएर आऊ न।
अनि अरू दिदीबहिनीहरूमा चाहिँ हाम्रो 5 दिदीबहिनी हो, दुईवटा दिदी हुनुहुन्छ।
के किन त्यहाँ हुन्छ त्यो बेला चिया खाने त आउँछ भने
दुईवटा दिदीहरूमा एउटा दिदी चितवनमा हुनुहुन्छ, अर्को दिदी पनि उहीँ चितवनमा हुनुहुन्छ। अनि अरू बहिनीहरू चाहिँ यहीँ नै हुनुहुन्छ। सबैको बिहेबारी भएको छ, नाति नाति पनि भएका छन्। प्रभुले आशिष दिनुभएको हो र त्यो आशिषलाई चाहिँ उहाँले पनि सम्झेर सबैले प्रभुलाई विश्वास गर्ने भने हाम्रो चाहिँ अब गोल ठुलो गोल छ। अहिले हामी यहाँ प्रभुको महिमा गरिरहेका छौँ। उता उहाँ बालाजु गोम्बामा चाहिँ फेरि त्यहाँनिर पनि उहाँ चाहिँ अब दाइका छोराहरू अब सबै बसिराख्नु भएको छ। गाउँलेहरू चाहिँ उतापट्टि जम्मा भइरहेका छन् र हामी प्रभुलाई चिन्नेहरू चाहिँ हामी यहाँ जम्मा भएर प्रभुको महिमा गरिरहेका छौँ। अब हामीले चाहिँ आमाले प्रभुलाई चिन्नुभएको कारणले गर्दाखेरि उहाँ विश्वासी हुनुहुन्छ। उहाँ वृद्ध अवस्थामा नबुझेको कारणले अथवा तिनीहरूले बलजबस्ती गराइदियो कि भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यसो होइन, उहाँले चाहिँ प्रभुलाई विश्वास गरेर अनि बप्तिस्मा नै लिनुभएको हो भन्दा पनि उहाँले चाहिँ फेरि होइन, हामी हाम्रै किसिमबाट गर्छौँ, तपाईँहरू आफ्नै किसिमबाट गर्नुहोस् आफ्नो विधिअनुसार र हामी आफ्नै विधिअनुसार चाहिँ अब गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँले गरिराख्नु भएको छ।
आउँछ भने
वास्तवमा त्यो अब बेकार हो भनेर चाहिँ अब त्यहाँ भन्यौँ पनि हामीले पनि। अनि त्यहाँ आउनेहरूले पनि त्यो कुरा चाहिँ बुझिरहेका छन् र पनि बुझ्दा बुझ्दै पनि उनीहरूले अब यो संसारमा यो गरेर फाइदा केही पनि छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि अब गर्नुपर्ने बाध्यता हाम्रो छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। हो, त्यही बाध्यताबाट चाहिँ हामीले चाहिँ छुटकारा पाएका हौँ र आमाले पनि छुटकारा पाउनुभएको हो। त्यसर्थ तपाईँले आमाको लागि केही गर्नु पर्दैन भनेर चाहिँ हामीले बिहान पनि अब त्यो आउनेहरू सबैलाई भन्ने मौका पनि हामीले पायौँ र उनीहरूले पनि अब प्रभुको विषयमा सुन्ने अवसर चाहिँ पाएका छन् र पनि उनीहरूलाई पनि त्यो विश्वास चाहिँ अब छ, तर उनीहरू त्यो समाजको डरको कारणले गर्दाखेरि उनीहरू फर्कन सक्दैनन्, फर्किराखेका छैनन्।
ठाउँ छैन।
त्यसैले परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज यसरी तपाईँहरू सबैजना आउनुभयो, निरन्तर रूपमा प्रार्थना सेवामा तपाईँहरू आएर हामीहरूको लागि प्रार्थना गरिदिनु भयो, उत्साह दिनुभयो, हौसला दिनुभयो। अनि यहाँ आउन नसक्ने दाजुभाइ दिदीबहिनीहरूले पनि घरमा बसेर प्रार्थना गरिदिनु भयो, एक दोस्रासँग चाहिँ बाँडचुँड गरिदिनु भयो, प्रार्थना गरिदिनुहोस् भनेर हामीसँग भेट्नु भयो भने अर्को व्यक्ति अर्को व्यक्ति मार्फत पनि अब तपाईँहरूले गरिराखेको कुरा अनि हामीले सुन्न पायौँ। यसको निम्ति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आमाले चाहिँ प्रभुलाई चिन्नुभएकोमा सबैभन्दा ठुलो कुरा र गर्वको कुरा र खुसीको कुरा हामीलाई त्यो लागेको छ र प्रभुलाई धेरै धन्यवाद भएको होस्। र हाम्रो परिवारका सदस्यहरू अझै पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस् ताकि उहाँहरूले पनि प्रभुलाई चिन्न सक्नुभएको होस्। हुन्छ, धेरै धन्यवाद। हुन्छ, बाँकी समय फेरि पास्टर बाबालाई।
भाइलाई धेरै धन्यवाद, आफ्नो परिवारको विषयमा उहाँले बताइदिनु भएको छ, कतिजना छोरीहरू कतिजना छोराहरू र उहाँलाई परेको डबल शोक भनौँ न। अब आमाको शोक थिँदै थियो, फेरि त्यसमाथि फेरि दाइ पनि बित्नुभयो, त्यहाँनिर अर्को शोक थपिएको। यो अवस्थामा धेरै दौडधुप उहाँहरूलाई, धेरै शोक उहाँहरूको छ। तर परमेश्वरले उहाँहरूलाई सम्पूर्ण परिवारका सदस्यहरूलाई सान्त्वना दिनुभएको होस् भन्दै हामी केही वचनहरूलाई अगाडि लिएर जान म चाहन्छु। तर चार पाँचवटा कुरा म तपाईँको अगाडि भन्छु। पहिलो कुरा चाहिँ एउटा प्रभुलाई विश्वास गरेको छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, जोसुकै होस्, जब उसले चाहिँ उसको सास निस्किन्छ उसको शरीरबाट, ऊ इमिडिएटली के हुन्छ? परमेश्वरसँग हुन्छ, स्वर्गमा हुन्छ। एकदमै छिटो आँखाको एक निवेशमा, होइन, one blinking of an eye भनेर बताएको छ। त्यति छिटो प्रभुकोमा गइहाल्छ भनेर त्यहाँनिर बताएको छ। त्यसलाई हामीले एकचोटि बाइबलको पद पनि हेरौँ। म भाइ बुद्धिराज भाइलाई अनुरोध गर्छु, दोस्रो तिमोथी 4:18 एकचोटि पढ्नु, त्यहाँबाट सुरु गर्नु। दोस्रो तिमोथी 4:18।
4:18। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन।
हुन्छ, धेरै धन्यवाद। दोस्रो कोरिन्थी 5 अध्यायको 6 देखि 8 पद पनि हेरौँ, सरासरी पढौँ।
दोस्रो कोरिन्थी।
दोस्रो कोरिन्थी 5:6-8।
यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। 6 पद।
अब कलस्सी 3:1-4 पनि पढौँ। कलस्सी 3:1-4।
कलस्सी 3:1-4। कलस्सी 3:1-4। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। 4 पद। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
अब हामीले यी पदहरूको आधारमा हामीले भन्न सक्छौँ, जसले ख्रीष्ट यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ। अब हामीले भर्खर सुन्यौँ, हाम्रो साइली आमाको स्मृति सभामा हामी उपस्थित भएका छौँ। यहाँ एकजना बहिनीको नाम आएको छ र उहाँलाई धन्यवाद पनि दिइसकिएको छ कि योभन्दा पनि अझ ठुलो धन्यवाद उहाँले स्वर्गमा पाउनुहुन्छ, किनकि आमालाई परमेश्वरको वचन बिस्तारै बिस्तारै सिकाएर प्रभुमा डोर्याउनु भयो उहाँले। यो सबैभन्दा ठुलो के हो मलाई लाग्छ कहाँ हो आज विश्वासीहरूले गर्नुपर्ने, प्रभुको निम्ति गर्नुपर्ने, यस धरतीमा रहेर गर्नुपर्ने काम मलाई लाग्छ त्यही नै। उहाँले त्यसरी डोर्याइदिएकै कारणले मण्डलीमा भाइले लिएर आउनुभयो आमालाई, अनि हामीले त्यहाँ छिड्काउको बप्तिस्मा दियौँ, किनकि उहाँको उमेर अनुसार खोलामा लैजान सक्ने, डुबाउन सक्ने स्थिति थिएन। त्यस कारणले हामी विश्वास गर्छौँ उहाँले परमप्रभु परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर आफ्नो अन्तरात्माले उहाँले विश्वास गर्नुभएको र यसकारण पनि उहाँको शरीरबाट जब आत्मा बाहिर निस्कियो, सास बाहिर निस्कियो, अब कहाँ छ त त्यो भन्ने कुरा चाहिँ त्यो प्याराडाइजमा छ, प्रभुसँग छ, टर्चर नहुने ठाउँमा छ र परमेश्वरले त्यहाँ सुरक्षित राख्नु भएको छ। यही हो विश्वास गर्दाखेरि तपाईँ हामीले प्राप्त गर्ने एउटा फाइदा भनेको हाम्रो गन्तव्य स्थान त्यो चाहिँ स्वर्ग हो, अनि हामीले पाउने इटर्नल लाइफ हो, होइन, अनन्त जीवन हो, प्रशस्तताको जीवन हो। त्यो परमप्रभु परमेश्वरले उहाँलाई चाहिँ दिनुभएको छ। र अहिले कहाँ हुनुहुन्छ?
विश्वास गरेको कारणले हामी ढुक्क भएर भन्न सक्छौँ उहाँ आफ्नो परमेश्वरसँग सँगै हुनुहुन्छ। अब त्यो पार्थिव शरीरको कुरा गर्ने हो भने यो माटोबाट बनाइएको थियो, त्यो माटै भयो या खरानी भयो, हामी सबैको बाटो त त्यही हो, एक दिन जाने त्यसरी नै हो। हामी उहाँ कहाँ जानका लागि हामी मर्नै पर्छ, यो भएन र ख्रिस्ट यीशुलाई पनि फेरि बौरी उठ्नका लागि र स्वर्गारोहण हुनका लागि उहाँलाई पनि मर्नु पर्यो नि, मरेर मात्रै स्वर्गको ढोका उहाँको लागि पनि खोलियो। यसकारण विश्वासीहरू स्वर्गमा प्रवेश गर्नका लागि शरीरमा मृत्यु अनिवार्य नै छ। यसकारण जन्म हुन्छ हाम्रो अनि फेरि मृत्यु पनि हुन्छ, त्यो बाइबलले तोकिदिएको कुरा छ र हामी सबै त्यही बाटो भएर हामीहरू चाहिँ जाने र नमरिकन हामीले पूर्णता प्राप्त गर्नु पनि सक्दैनौँ।
यहाँ बस्ने ठाउँ छ। मिल्दैन यहाँ।
वास्तवमा पूर्णता प्राप्त गर्ने भन्ने कुरा उहाँसँग हुँदाखेरि मात्र। र यो धरतीमा त के छ, कुनै पनि कुरो पूर्ण छैन, अपूर्ण नै छ। जहाँ यता जाँदा पनि हामीलाई ठेस लाग्छ, उता फर्किँदा पनि केही न केही घोचपेचका कुराहरू आइ नै राख्छन्, अभाव घटी कमी भइ नै राख्छ र आलोचना भइ नै राख्छ, आरोपहरू आइ नै राख्छन्, आक्षेपहरू आइ नै राख्छन्। यी सबै कुरा यो करप्टेबल वर्ल्ड भन्छ नि, यो विनाश भएर जाने यो संसारमा त जो कसैलाई पनि सुख छैन। बाबुआमालाई छोराछोरीबाटै सुख छैन होला, छोराछोरीलाई वरपरका छिमेकीहरूबाट सुख छैन होला। त्यस्ता कथाहरू, त्यस्ता व्यथाहरू धेरैले हामीलाई सुनाउँछन्, हामी सुन्छौँ र हामी परामर्श पनि दिन्छौँ, ए यस्तो भएछ उस्तो भएछ, सबै अभाव घटीका कमी कमजोरीका कुराहरू हामीले चाहिँ सुन्छौँ। त्यसकारण पावल के भन्छन्, यो संसारभन्दा प्रभुसित जान म रुचाउँछु, यो शरीरमा रहिरहन भन्दा, यो संसारमा बसिरहन भन्दा मृत्यु उहाँसित जान म रुचाउँछु, त्यो मेरो लागि फाइदाको कुरो हो भनेर चाहिँ पावलले भनेको यसै होइन। यसकारण सकेसम्म यो त दुःख र कष्टले, पीडाले, पापले, सतावटले, घृणाले भरिएको यो संसारमा बस्नभन्दा त त्यहाँ प्रभुको घरमा कति आनन्द छ, कति आनन्द छ, कति सुख छ। यस कारणले हामीले उहाँलाई पाउनु असाध्यै राम्रो कुरा हो। र एउटा विश्वासी चाहिँ जब उसको शरीरबाट सास निस्किन्छ, ऊ प्रभुको काखमा इमिडिएटली नै जान्छ, आँखाको एक निवेशमै जान्छ भनेर बाइबलले बताउँछ हो। अब दोस्रो कुरा चाहिँ हामी हेरौँ, एउटा विश्वासीले अनन्त जीवन पाएको हुन्छ हो। त्यसका केही पदहरू हामी पढौँ है त। यूहन्ना 3:16 सबैलाई थाहा छ, एकचोटि पढौँ भाइ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Amen.
हो, हामीलाई अनन्त जीवन दिनका लागि परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भएको हो भनेर यहाँ लेखिएको छ। के लागि? अनन्त जीवन प्राप्त गर्नका लागि, इटर्निटीका लागि हो उहाँले उहाँ पठाइदिनु। पहिलो यूहन्ना 5:11-12 पनि हेरौँ।
पहिलो यूहन्ना
5:11-12।
11-12। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जसँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन।
अब जीवन कोसँग छ? अनन्त जीवन कोसँग छ? जससँग परमेश्वरको पुत्र हुनुहुन्छ। अनि जीवन कोसँग छैन भन्दाखेरि जससँग येशू ख्रीष्ट हुनुहुन्न त्यससँग चाहिँ जीवन छैन भनेर यहाँनिर बताएको छ। त्यसले गर्दाखेरि जसले विश्वास गरेको छ उसित परमेश्वरको पुत्र सँगै हुनुहुन्छ, सँगै एडजस्टिङ गर्नुहुन्छ उहाँले, हामीसँगै होइन, हामी सँगसँगै जिउनुहुन्छ उहाँ हामी भित्र। अब यसरी नै हामी हेरौँ यूहन्ना 14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन।
स्वर्गमा जानका लागि चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट यीशुलाई विश्वास गरेकै हुनुपर्छ र विश्वास नगरेको व्यक्ति कुनै हालतमा पनि स्वर्ग जाँदैन। त्यसरी सजिलो हुन्थ्यो भनेदेखि त दुनियाँमा सबैजना स्वर्गै जान्थ्यो होला, तर त्यो सम्भव छैन। जे कुरा उहाँले बोल्नु भएको छ नि, बाटो, सत्य र जीवन मै हो भनेर उहाँले भन्नुभयो। र उहाँ कहाँ जानका लागि यीशु ख्रीष्टलाई हामीले विश्वास गरेकै हुनुपर्दछ, उहाँलाई ग्रहण गरेको हुनुपर्छ, उहाँमाथि हाम्रो विश्वास सारेको हुनुपर्दछ, नत्र भने त्यहाँ जान चाहिँ पाइँदैन। अब बाँकी परिवारका सदस्यहरू जो कोहीले विश्वास गरेका छैनन् भने फेरि आमासँग राम्रो सम्बन्ध यहाँ पनि र त्यहाँ पनि भएको उनीहरू चाहन्छन् भने तिनीहरूका लागि पनि परिवारका बाँकी विश्वास गर्न बाँकी सदस्यहरूले पनि आमाले विश्वास गरेकै प्रभुलाई विश्वास गर्नै पर्छ। उनीहरूले पनि विश्वास गरेन भने उहाँसँगको भेट भनेको चाहिँ हुँदैन। यस कारणले पनि सायद मान्छेलाई धेरै दुःख लाग्छ, के हो के हो, भेट हुने हो कि भेट हुने होइन, त्यो दुविधामा कति सदस्यहरू होलान्, कति आफन्तहरू होलान्, कति वरपरका हामीले चिनेका छिमेकीहरू होलान्, तर तिनीहरूले कुनै हालतमा पनि भेट्न पाउँदैन। उहाँलाई भेट्नका लागि बाटो येशू ख्रीष्ट नै हुनुहुन्छ, उहाँद्वारा मात्र हामी त्यहाँ प्रवेश गर्न सक्छौँ। अर्को उपाय, अर्को बाटो कहीँ कतै पनि छैन, कुनै विकल्प छैन, कुनै निरपेक्ष ठाउँ कतै पनि छैन। यही मात्र एउटा बाटो हो, ओन्ली वान वे भनेर यहाँ भन्छ, एउटै बाटो स्वर्ग जानका लागि। यूहन्ना 17:3 पनि हेरौँ हामी।
अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
अब हेर्नुहोस् कति महत्त्वपूर्ण कुरो छ यो पद। हामीले हाम्रा मान्छेहरूलाई ख्रीष्ट यीशु चिनाउनु पर्दछ। चिनाएनौँ भनेदेखि नै उनीहरू परमेश्वरको राज्यदेखि बाहिर हुन्छ। यसकारण चर्चलाई दिएको ग्रेट कमिसन के हो तपाईँ हामीले राम्रोसँग बुझ्नुपर्छ। हाम्रो चर्चमा हामी मान्छेहरू त छौँ, तर मलाई लाग्छ हामी सुसमाचार सुनाएर अरूहरूलाई प्रभु चिनाउने र स्वर्ग लैजाने स्वर्गको बाटो देखाइदिने, अनन्त जीवन देखाइदिने, चिनाइदिने त गस्पलको माध्यमबाट हो, सुसमाचारको माध्यमबाट हो। तर मान्छेहरूको फुर्सद हुँदाखेरि पनि उनीहरू चाहिँ नि त्यति तातेको देखिँदैन। सुसमाचारको लागि आफ्नो जीवनमा ठाउँै छैन, सुसमाचारको लागि कुनै तालिका नै छैन। अरू जम्मै कुराको तालिका छ, भात खाने तालिका छ, प्रार्थना के अरे अरू पढ्ने तालिका होला, के अरे मोबाइल हेर्ने तालिका होला, टेलिभिजन हेर्ने तालिका होला, तर सुसमाचारको तालिका महिनामा सायद एक दिन एक घन्टा पनि मान्छेको हृदयभित्र चाहिँ छैन। सुसमाचार सुनाउनु पर्छ भन्ने कुरै आउँदैन, त्यो तालिका नै छैन। अहिले त चर्चको पनि छैन, चर्चमा पनि त्यो योजना छैन, महिनामा एकपल्ट पनि योजना छैन, 2 महिनामा पनि छैन, 3 महिनामा पनि छैन। त्यसो भए ती नबाँचेका मान्छेहरू कसरी बाँच्छन् त? जबसम्म सुसमाचार सुन्दैनन्, नसुनिकन विश्वास कहाँबाट आउँछ? रोमीमा पावलले त्यही लेख्छ, पहिला सुनाउनु पर्छ, अनि कानले सुन्नु पर्यो, हृदयमा पुग्नु पर्यो, हृदयबाट विश्वास सुनेपछि आउने कुरा हो। कति महत्त्वपूर्ण कुरो छ यो। त्यस कारण हामी त्यो गर्दैनौँ। तर धन्यवाद छ प्रभुलाई, यो आमा यहाँ आउँदा हाम्रै चर्चको भाइ बहिनीहरूले गरेको पनि हो फेरि। अर्को चर्चको बहिनीले उहाँलाई प्रभुमा डोर्याएर हामीहरूको चर्चमा पठाउनु भएको कुरा तपाईँ हाम्रा लागि लाज र शरमको कुरा पनि हो। किनभने हाम्रा वरिपरि थुप्रै आफन्तहरू छन्, आफ्नो मान्छेहरू छन्, तर हामी प्रयासै गर्दैनौँ, त्यो धैर्यता नै छैन, त्यो पेसेन्स नै छैन। त्यसमाथि पनि बुढापाकाहरूसँग गफ गर्ने भन्ने कुरा त जवान जवानीहरूलाई त त्यो सम्भवै छैन। बुढापाका देखेपछि आँखा चिल्लिने, गन्ध आउने, छुन नमान्ने, तिनीहरूको नजिक जान नमान्ने, तैपनि सेवक सेविका हामी भइरहेका हुन्छ नामका लागि र कामका लागि चाहिँ होइन। कति महत्त्वपूर्ण कुरो छ यो गस्पल प्रेजेन्टेसन गर्ने कुरा, सुसमाचारको कुरा, सानादेखि बुढाबुढीसम्ममा हामी पुग्नुपर्ने कुरा। तर हामी घिनाउँछौँ, हामीलाई लाज लाग्छ, हामीलाई शरम लाग्छ, त्यही कारण पनि हामी बोल्दै बोल्दैनौँ, जाँदै जाँदैनौँ, भन्दै भन्दैनौँ हामी। त्यस्तो खालको स्वभाव तपाईँ हाम्रो स्वभाव चाहिँ हुनुपर्छ है। र यो चाहिँ 17:3 अनुसार चाहिँ कति महत्त्वपूर्ण हो। ख्रीष्ट चिनाउने कुरा, ख्रीष्टलाई चिन्नुपर्ने र चिनाउनु पर्ने कुरा हामीले हाम्रो हृदयभित्र राख्नुपर्छ दाजुभाइ दिदीबहिनी। र सुसमाचार गर्नै पर्छ, गरे नि हुन्छ नगरे नि हुन्छ भन्ने कुराहरू यो चाहिँ हामीले गर्नै पर्ने काम। हाम्रा वरिपरि भएका नबाँचेका आत्माहरूको बिचमा सन्देश लिएर जानुपर्छ। त्यही कामको लागि प्रभुले हामीलाई यस धरतीमा राख्नु भएको छ, उहाँको राज्य वृद्धिको निम्ति। 5:24 पनि पढौँ है।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
जसले विश्वास गरेको छ, ख्रीष्टलाई चिनेको छ, त्यो न्यायमा आउँदैन, त्योसित अनन्त जीवन छ। बाइबलले यसरी बताएको छ। उसको इन्साफै हुँदैन ऊ प्रभुसँग छ भने, र प्रभुसँग छैन भने त ऊ अग्निकुण्डका लागि हुन्छ। त्यसले गर्दा अधोलोकमा गएर उसको आत्मा बस्छ र त्यहाँ भयङ्कर ठुलो टर्चर हुन्छ। आगोको राफमा, तापमा पिसिएर त्यहाँनिर चाहिँ बस्नुपर्ने हुन्छ। प्रभुमा नबाँचेको आत्माहरूको हालत के हो नि? त्यसले गर्दाखेरि प्रभुमा बचाइनका लागि कति जरुरी छ। यसकारण यो एउटा इमर्जेन्सी टास्क हो। यसलाई हामीले चाहिँ हस्पिटलमा हामीले चाहिँ डक्टर चाहिँ अनकल ड्युटी गरेर बसेको हुन्छ रातभरिको लागि। कुनै इमर्जेन्सी पेसेन्ट ल्याइयो इमर्जेन्सी रुममा भनेदेखि चाहिँ भात खाइरहेको डक्टरका टेलिफोन गयो भने उसले चाहिँ गाँस छोडेर हस्पिटलमा आउनुपर्छ। यदि बिरामी डक्टर नआइकन बिरामी मऱ्यो भने केस लाग्छ। आज तपाईँ र मलाई पनि एउटा अनकलमा बसेको एउटा डक्टर जस्तै, ड्युटीमा बसेको एउटा डक्टर जस्तै, आत्मिक डक्टर परमेश्वरले तपाईँलाई बनाउनु भएको छ अनि मलाई बनाउनु भएको छ। यदि यो एउटा इमर्जेन्सी टास्क भएको हुनाले हामीले टेरेनौँ भने, यो कुरालाई हामीले बुझेनौँ भने, मैले समय हुँदा, मौका पाउँदा, अँध्यारोमा होस् या कुनै बस कुरिरहेको ठाउँमा होस् अथवा कुनै चौतारोमा होस्, पेटीमा होस्, कुनै पनि ठाउँमा कुनै पनि नयाँ मान्छे भेट्दाखेरि मैले जमर्को गरिनँ र सुसमाचार सुनाइनँ भने यो एक दिन फेरि केस लागे जस्तै परमेश्वरको अदालतमा मलाई पनि केस लाग्छ। यीशु ख्रीष्ट आफै एडभोकेट हुनुहुन्छ होइन, वकिल हुनुहुन्छ, अनि न्यायाधीश यी परमेश्वर आफै हुनुहुन्छ। त्यहाँ मुद्दा लाग्न सक्छ हामीलाई। त्यस कारणले हामी होसियारी हुनुपर्दछ। तेस्रो कुरा अब के हुन्छ, तपाईँ हामी जब मर्छौँ, हाम्रो शरीर चाहिँ नि पोलिन्छ, गाडिन्छ, जेसुकै भए पनि एउटा समय आइसकेपछि त्यो बडी चाहिँ ट्रान्सफर्म हुन्छ, बडी एकदम ग्लोरियस इनकरप्टिबल बडी बन्छ भनेर बाइबलले चाहिँ बताउँछ। एउटा समय आउँछ समुद्रले, चिहानले, खोलाले जहाँ जहाँ माटो बनेका छन्, धरानी बनेका छन् होइन, पोलिएको छ, गाडिएको छ, मट्टी बनिसकेको भए तापनि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। एक दिन त्यो शरीरमा ऊ उठ्छ र उसको आत्मा त्यहाँनिर आउँछ। त्यसपछि उनीहरू पनि सेतो सिंहासनको अघि जान्छन्, उहाँको दाहिने हातपट्टि उभिन जान्छ। त्यो ट्रान्सफर्म भएर जान्छ, परिवर्तन भएर जान्छ, बदलिएर जान्छ, स्वर्गदूत जस्तो भएर जान्छ। बाइबलले त्यो बताउँछ, ग्लोरियस इनकरप्टिबल बडीको रूपमा परिणत हुन्छ भनेर बाइबलले भन्छ। र हामी फिलिप्पी 3:20 र 21 पनि पढ्छौँ।
3:20 र 21। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
आमेन। अब पहिलो कोरिन्थी 15:42 देखि 44 पढौँ। 15:42 देखि 44।
42 देखि 44। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ।
अब पहिलो कोरिन्थी 15:42-44 व्याख्या आफै गरेको छ। हामीलाई थाहा छ प्राकृतिक शरीर, यो भौतिक शरीर अनादरमा जाला, तर आदरमा त्यो उठ्छ। एउटा ग्लोरियस बडीमा, एउटा महिमित शरीरमा त्यो चाहिँ फेरि आउँछ भनेर बाइबलले बताउँछ। त्यस कारणले हामी विश्वास गर्नेहरूका लागि एउटा होप छ, एउटा आशा छ। र आशा भनेको चाहिँ हाम्रो गन्तव्य स्वर्ग हो, जसले इटर्नल लाइफ पाएका छन्, अनन्त जीवन पाएका छन्, अर्थात् ख्रीष्ट यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका छन्, तिनीहरू भाग्यमानी हुन्, सौभाग्यमानी हुन् र परमेश्वरलाई धेरै धन्यवाद। यसकारण एउटा विश्वासीले विश्वास योग्य जीवन यस धरतीमा उहाँले दिनुभएको समय अवधि जति छ अनुशासित रूपमा हामीले जिउनुपर्छ। संसारसँग हामी एउटै चालको नभइकन हामी भिन्नै हौँ। हाम्रो नागरिकता स्वर्गमा छ, फिलिप्पी 3:20 अनुसार, र हामी स्वर्गका नागरिकहरू हौँ। र यस धरतीमा हामी जिउँदाखेरि कसरी जिउनुपर्छ? स्वर्गबाट पठाइएको मिसनरी जब यीशु ख्रीष्ट यस धरतीमा हुनुहुन्थ्यो नि, त्यति बेला उहाँले कसरी जिउनु भयो? मान्छे भएर कसरी जिउनु भयो? 100% मान्छे भएर कसरी जिउनु भयो? उहाँ एउटा नमुनाको रूपमा, एउटा सुप्रिम एक्जाम्पलको रूपमा तपाईँ हाम्रो सामने हुनुहुन्छ नि। हामीले सुसमाचार पढ्दा थाहा पाउँछौँ नि। त्यसकारण तपाईँ र म पनि त्यत्तिकै डिसिप्लिन हुनुपर्छ र स्वर्गमा ठाउँ पाउनका लागि होइन, विश्वास हामीले गरेका छौँ, पानीको बप्तिस्मा हामीले लिएका छौँ र हामीसँग बाँकी रहेका पापका अवशेषहरू हुन्छन्, ती अवशेषहरूको पनि हामीले अन्त गर्नुपर्छ, प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कसैले यो प्रक्रिया भन्छन्, कसैले यो प्रार्थना गर्यो भने पवित्र आत्माको शक्तिमा उतिखेरै पनि हाम्रा कमजोरीहरू हामीले परित्याग गर्न सक्छौँ भनेर बताएको छ। यसकारण विश्वासीले विश्वासी जस्तै भएर यस धरतीमा एउटा नमुनादायक जीवन हामीले चाहिँ जिउन जरुरी छ। यसकारण चर्चका पास्टरहरू कुकुर झैँ भुक्छन्, नथाकेर भुक्छन्, पसिना निकालेर भुक्छन् कि विश्वासीहरूले स्वर्गमा राम्रो ठाउँ प्राप्त गर्न सकुन् भनेरै प्रचार गरिने हो। होइन भने किन प्रचार गर्ने? होइन भने किन टाउको दुखाउने? कसैलाई गाली गर्नु पनि छैन, कसैलाई सराप्नु पनि छैन, होइन? सबैजनाले मुक्ति पाउन्, उद्धार पाउन्, स्वर्ग पाउन्, प्रशस्तताको जीवन पाउन् भन्ने नै कुनै पनि पास्टरको एउटा लक्ष्य हुन्छ। यसकारण त उसले भिजिट गर्छ, उसले कराउँछ, गाली गर्छ, यो नगर त्यो नगर भन्छ, तर त्यही त हो। त्यसलाई उल्टा हामी औँलो ठडाउनु हुँदैन। त्यो ठडाइएका औँलाहरू परमेश्वरले भाँचिदिनुहुन्छ। फेरि यही धरतीमा नै भाँच्न सक्नुहुन्छ, माथि गएर पनि भाँचिदिन सक्नुहुन्छ। किनभने प्रभुको वचन वचन हो, हाम्रो लागि लट्ठी र लौरो पनि हो प्रभुको वचन, अनुशासन हो। चौथो कुरा हामी चाहिँ हेरौँ, अब प्रभुलाई पाइसकेपछि के हुन्छ? हामी त्यहाँ एउटा पर्फेक्सनमा पनि हामी जान्छौँ। कस्तो पर्फेक्सन? यहाँ हेरौँ, रेभलेसन 21:1 र 4 पद पढौँ हामी। प्रकाशित वाक्य 21:1 र 4। सबै कुरा सिद्ध हुन्छ त्यहाँ, कुनै कुराको घटी कमी हुँदैन।
प्रकाश 21:1 र 4, 1 र 4। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। 4 पद। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
अब देख्नुभयो कस्तो सिद्ध ठाउँमा, कुनै कुराको अभाव नभएको ठाउँमा, सबै कुराको पूर्णता भएको ठाउँमा परमप्रभु परमेश्वरले तपाईँ र मलाई लैजानुहुन्छ। हाम्रो गन्तव्य स्थान, हाम्रो आशा स्वर्ग, अनन्त जीवन उहाँसँग हामीले बिताउँछौँ। यो पृथ्वी, यो आकाश बितेर जान्छ, यिनीहरू रहने छैनन्। र उहाँले नयाँ स्वर्ग, नयाँ पृथ्वी स्थापित गर्नुहुन्छ। अनि त्यहाँ कुनै कुराको अभाव हुँदैन, कुनै नमिलेको कुरो देखिँदैन। आज तपाईँले लगाएको पोसाक हिजो सिलाएको 2 वर्ष अघिको आज ठुलो हुन्छ होला, मलाई नै त्यो भइराखेको छ। र अहिले अर्को सिलाउनु पर्छ, किनकि हाम्रो शरीर घट्दै जान्छ। यहाँ पर्फेक्टनेस छैन, यो धरतीमा छैन। तपाईँले बनाएको घरमा तपाईँलाई त्यस्तै हुन्छ, घरको ढोका पूर्वपट्टि राख्ने कि उत्तरपट्टि राख्ने, उत्तरपट्टि राखेको भए हुन्थ्यो, पूर्वपट्टि नराखेको भए हुन्थ्यो। बनाइसकेपछि धेरै नमिलेका कुराहरू, असिद्ध कुराहरू आउँछन् तपाईँलाई, तपाईँले देख्न थाल्नुहुन्छ सबै भुलहरू। तर स्वर्गमा परमप्रभु परमेश्वर आफैले आफ्नै हातले बनाएका म्यान्सन्सहरूमा, ती कोठाहरूमा, ती घरहरूमा नमिलेको कुरो भन्ने केही पनि हुँदैन। त्यहाँ रुवावासी हुँदैन, त्यहाँ दायाँ हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ ऐया र हाँसु हुँदैन, कुनै कुराको पनि त्यहाँ अभाव हुँदैन। नपुग भन्ने कुरो केही पनि हुँदैन। सबै कुरो प्रशस्ततामा हुन्छ, धेरै हुन्छ, पूर्णता हामीले त्यहाँ प्राप्त गर्छौँ। र अहिले यो धरतीमा तपाईँले हेर्नुहुन्छ धेरै कुरा यस्ता छन् जुन कुराहरू चाहिँ तपाईँ हाम्रा लागि मिलिराखेका छैनन्। अभाव घटीहरू छन्, सतावट छ, आरोप छ, धेरै कुराहरू छन्, हामीलाई दुःख छ होला, किनकि यो विनाश भएर जाने संसार हो। यसैले हुन्छ। दोस्रो पत्रुस 3:10 अनि 13 पद पनि पढ्नुहोस् है। मैले सिकाउन लागेको
दोस्रो पत्रुस 3 को।
10 र 13, 10 देखि 13 पढ्नु।
तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछ र तत्त्वहरू आगोको रापमा पग्लिनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ।
आमेन।
अब हेर्नुहोस्, जुन पृथ्वीमा हामी अहिले छौँ, पत्रुसको भनाइ के छ भने यो सबै आगोले गन्धकले चाहिँ डढ्छ, यो नष्ट हुन्छ। जति पनि तपाईँले यी भवनहरू देख्नुहुन्छ, चाहे दरबारहरू हुन्, चाहे ठुल्ठुला महलहरू हुन्, जतिसुकै सिमेन्ट लगाएर बनाइएको किन नहोस्, वर्ष लगाएर किन बनाइएको नहोस्, एउटा टाइम आउँछ यो करप्टेबल छ, यो नष्ट हुन्छ, यो विनाश हुन्छ।
उम्,
बाइबलले चाहिँ त्यो कुरा बताउँछ। फेरि यसैप्रति हाम्रो माया कति छ, यसकै चाहना हामीलाई कति छ। मान्छेलाई एउटाले भएन दुईटा, दुईटाले भएन तिनटा, तिनटाले भएन चारवटा, चारवटाले भएन पाँचवटा, खै त पुगेको। त्यहाँ सन्तुष्टि भन्ने कुरा कहाँ छ? देखिँदैन यस धरतीमा। मानिसहरूलाई पुग्दैन है। यिनै अहिलेका प्रधानमन्त्रीहरूलाई हेर्नु तपाईँले, 7पल्ट 6पल्ट प्रधानमन्त्री हुँदा पनि अझै प्रधानमन्त्रीको लोभ छ शेरबहादुर बुढालाई, होइन? अझै एकपल्ट हुन्छु म भन्ने नै छ। यही केपी ओलीलाई यत्रो ठुलो आरोप आइरहेछ, राजीनामा दिन सकेका छैन। तपाईँ हेर्नुहोस् त, झुन्डेको झुन्डै, झुन्डेको झुन्डै, ती त अन्य जातिहरू भए र हामी विश्वासीहरू चाहिँ कस्तो छौँ त भन्ने एउटा प्रश्न यहाँनिर चाहिँ उठ्छ। हामीलाई पनि यो सबै त हामीले छोडेर जाने हो, कुनै घर लिएर जाँदैनौँ, ब्याङ्कमा राखेको पैसा लिएर जाँदैनौँ, र हामीले बनाएका ड्रेसेसहरू पनि, लुगाहरू पनि हामी लिएर त जाँदैनौँ। हामी मर्दाखेरि त सबै कुराहरूलाई छोड्नुपर्छ। त्यस कारणले यो करप्टेबल वर्ल्ड हो, यो बितेर जान्छ, यो नष्ट भएर जान्छ। यसकारण यसमा लोभ लालच हामीले गर्नु।
लडाइँ।
अब हाम्रो लोभ लालच के हुनु पर्यो? भक्तिको जीवनको लागि हुनु पर्यो, परमेश्वरको महिमाको लागि हुनु पर्यो, उहाँको राज्य वृद्धिको लागि हुनु पर्यो, उहाँसितको मेरो आत्मिक सम्बन्धको लागि मेरो लोभ लालच हुनु पर्यो, उहाँमा बढ्ने घमण्ड हुनु पर्यो, दम्भ हुनु पर्यो। तपाईँ हाम्रो त्यसो भयो भने हामी उहाँको नजिक हुन्छ र भक्तिको जीवन हामीले बिताउनुपर्छ। परमेश्वरको डर बाइबल अध्ययनमा, प्रार्थनामा, आराधनामा, सङ्गतिमा हामी रहेर कसरी हो आफ्नो जीवनलाई एउटा आत्मिक अनुशासनभित्र ल्याउनुपर्छ, तालिम दिनुपर्छ र परमेश्वरको महिमा हामीले गर्दै जानुपर्छ। उहाँका लागि, स्वर्गका लागि हामी तयारी हुने, ऱ्याप्चरका लागि हामी तयारी हुने, त्यही तयारी गर्ने हो हामी।
उम्,
एउटा पास्टरले, एउटा अगुवाले, एउटा एल्डरले, एउटा डिकनले आफ्ना विश्वासीहरूलाई ऱ्याप्चरको लागि तयारी गरेर राख्नु। यदि कहीँ कतै कुनै कमजोरी छ भने त्यो कमजोरी प्रभुमा ल्याउनुपर्छ, प्रभुसँग क्षमा माग्नुपर्छ, घुँडा टेक्नुपर्छ, रिपेन्ट गर्नुपर्छ भनेर हामीले विश्वासीहरूलाई चाहिँ सिकाउनु। हामीले गर्ने कुरा त्यही हो, एउटा गोठालोको काम त्यो हो, देखरेख, प्रभुको वचन खुवाउने कुरा। अनि हाम्रो पाँचौँ कुरा, अनि अर्को कुरा हामीले इटर्नल इनहेरिटेन्स पनि हामीले प्राप्त गर्छौँ, होइन?
किनकि हामी ख्रीष्ट यीशुमा साझे हकवाला अधिकारवाला पनि हामीहरू हौँ। बाइबल दुइटै भन्छ। रोमी 8:16-17 पढौँ त। 8:16-17।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। अब तीतस 3:7 पनि पढौँ।
Amen.
3:7। ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ।
आमेन।
Amen.
पहिलो पत्रुस 1:3-4।
पहिलो पत्रुस 3:3।
1:3-4।
परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। 4 पद। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाइने किसिमका छन्।
Amen. Amen.
अब जो साँचो विश्वासी हो, प्रभुको बाटोमा सत्यतामा हिँड्छ, भक्तिको जीवन बिताउँदै जान्छ, उसका लागि के छ त? सम्पत्ति के छ? सम्पदा के छ? इनहेरिटेन्स के छ स्वर्गमा? ख्रीष्टको जस्तै अधिकार तपाईँको पनि छ, मेरो पनि छ। उहाँमा हामीलाई दिएको साझे हक, साझा अधिकार, उत्तराधिकार तपाईँ र मलाई चाहिँ दिइएको छ भनेर बाइबलले छ। एउटा बाउले कमाएको सम्पत्तिको उत्तराधिकारी चाहिँ उसको छोरो हुन्छ र हामीलाई पनि परमेश्वरले आफ्ना धर्मपुत्रहरू, धर्म छोरीहरू उहाँले हामीलाई बनाउनु भएको छ।
आइज यहाँ बोल्नु त। अघिदेखि बोलाइरहेको छु
किन भन्दा स्वर्गमा भएको सारा सम्पत्तिको हक, अधिकार तपाईँ र मलाई दिलाउनका लागि।
अघिदेखि बोलाइरहेको छु, आउनु तपाईँ।
यसकारण हामी स्वर्गका नागरिक हौँ, हामी त्यहाँका उत्तराधिकारीहरू हौँ। यसकारण तपाईँ हामीले चाहिँ यहाँ बस्दाखेरि, जिउँदाखेरि प्रभुको डरमा, प्रभुको भयमा जीवन बिताउँ र वचनको आधारमा आफूलाई निर्माण गरौँ। वचनको आधारमा हामी निर्माणित हुँदै जानुपर्छ। आफ्नो खुसी खुसीले पनि होइन, वचनको आधारमा, वचन अनुसारको जीवन हुनु पर्यो, त्यसलाई व्यवहारमा चाहिँ ल्याउनु पर्यो। र आज कति देखिन्छ छट्टाएर हिँडेको, छचन्नाएर हिँडेको, होइन? जे मन लाग्छ त्यही बोलेर हिँडेको, जे मन लाग्छ त्यही हेरेर हिँडेको, जे मन लाग्छ त्यही खाएर हिँडेको। बाइबल राम्रोसँग पढ्नु पर्दैन? पढ्नका लागि परमेश्वरले दिनुभएको वचन हो नि, छाडा जीवन जिउनका लागि होइन। त्यस्तै क्रिस्चियनहरूको कारणबाट गवाही कति ठाउँमा बन्द भएको छ, रोकिएको छ। परमेश्वरको राज्य बढ्नुको सट्टा घटेको छ। क्वालिटी छैन, क्वान्टिटी बढेर के गर्ने? 30 लाख क्रिस्चियन भनेर गफ हाँकेर के गर्ने? साँचो क्रिस्चियन हामीले खोज्यो भने एउटा चर्चमा 10जना मान्छे, 2जना मान्छे पाउन धेरै गाह्रो छ, जो परमेश्वरको साथ साथमा हिँड्छ, बाइबललाई फलो गर्छ, त्यो सत्यतामा, त्यो सच्चाइतामा, आत्मा र सत्यतामा जिउँछ, त्यो बहुत कम हुन्छ। त्यसकारण जसले यस्तो खालको जीवन जिउँछ त्यसको लागि परमेश्वरले साँची राखेको सम्पूर्ण कुरो हाम्रा अब्बा पिता परमेश्वर हुनुहुन्छ। ख्रीष्ट यीशुमा हामी उत्तराधिकारी, साझै उत्तराधिकारीहरू हौँ। उहाँले जे जे प्राप्त गर्नुभएको छ त्यो हामी सबैले पाउँछौँ। उहाँ आफैले भन्नुभयो, मैले जितेँ र मैले पाएँ, तिमीहरूले जित, तिमीहरूले पनि पाउन सक्छौ भनेर यीशु ख्रीष्टले भन्नुभयो। र परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्, विशेष गरी बिरिभड फ्यामिली, भाइ बलराम, उहाँको परिवार, सम्पूर्ण आफन्तहरूलाई हामी कम्फोर्टमेन्ट गर्न चाहन्छौँ कि तपाईँहरूलाई परमेश्वरले सहन सक्ने शक्ति दिनुभएको छ र पवित्र आत्मा तपाईँहरूको साथमा हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। उहाँले तपाईँहरूलाई सिकाउँदै लैजाओस् र परमेश्वरको अनुग्रह तपाईँहरूले प्राप्त गर्दै जानुहोस् यो भन्न चाहन्छु। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि ज्योतिमा हिँड्नुहोस् भन्ने म सहभागी हुन चाहन्छु। प्रभुको वचनअनुसार हामी ज्योतिमा हिँडिरहेको हुनुपर्छ। ज्योतिमा छैनौँ भने रिपेन्टको माध्यमद्वारा हामी ज्योतिमा आउनै पर्छ, फर्किनै पर्छ, किनकि स्वर्ग हाम्रो लक्ष्य भएको हुनाले हामी प्रभुको वचनको बाटोमा आउनुपर्छ। ल, प्रभुले हामीहरू सबैजनालाई आशिष दिउन्। अब हामी एउटा प्रार्थना गरेर भाइ प्रजा एउटा प्रार्थना गरेर सकौँ। ओके, एउटा अमूल भाइ एउटा प्रार्थना।
प्रभु,
हामी धन्यवाद चढाउँछौँ आजको मेमोरियल सेवाको लागि। अनि तिमीहरू फेरि पनि बलराम सर अनि उहाँको परिवारलाई धन्यवाद चढाउँछौँ। यो शोकको घडीमा प्रभु तपाईँले सान्त्वनाको झरी बर्साइदिनु भएको होस्, भनेर पनि हामी पुकार गर्दछौँ। अनि हामी गतिविधिले उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ। तपाईँले पनि त्यो प्रार्थनाको माध्यमद्वारा पनि काम गरिरहनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। आजको प्रवचनको निम्ति पनि हामी धन्यवाद चढाउँछौँ। यहाँ उपस्थित भेलाको निम्ति पनि धन्यवाद चढाउँछौँ र हाम्रो बाँकी सबै गतिविधिहरू तपाईँको हातमा गर्दछौँ। येशू प्रभुको नाम।
आमेन।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
सबैजना बसिदिनु होला।
आज सम्धिनी सम्धिनीले धेरै मेहनत गर्नुभएको। यहाँ आन्टी हजुरको छोरी आउनु भएको, तल हुनुहुन्छ। एकछिन।